एकदम इन्ट्रेस्टिङ लागेको थियो मलाई यो पुरानो हिस्टोरीहरू हेर्नलाई होइन। अनि एकदम इन्ट्रेस्टिङ के त्यहाँ जाँदाखेरि चाहिँ होइन, कसरी लडाइँ गरेको थियो होला होइन, त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्ने। तर भित्र गइसकेपछि पुरै घाँसै घाँस होइन, त्यो ठाउँमा चाहिँ जुन बसेर लडेको ठाउँहरू चाहिँ अलिकति त्यो घाँसहरू निकालिदिएको भए चाहिँ राम्रो हुन्थ्यो भने नि। फोहोर भयो धेरै घाँस, अनि यो एरिया नै पुरै होइन सफा गर्नुपर्ने रहेछ है तपाईँको। अनि यहाँको गाउँपालिका होइन वडा के छ तिनीहरूले चाहिँ अब गरिदिएको भए चाहिँ अब पर्यटकहरू आउँथे होला जस्तो लाग्छ मलाई चाहिँ।
भने जस्तो चाहिँ किन सकिएन भने एक पुरातत्त्वले उही ठुल्ठुलो बनाउने कुरो मात्रै खर्च दिन्छ हो। अब भनौँ अरू जिल्लातिरबाट दिन्छ, अब बाहिरकै संरक्षण गर्न दिन्छ हो। वडामा बजेट खासै हुँदैन, जम्मा 2 लाख रुपियाँ 2.5 लाख रुपियाँ हुन्छ। उसले बाटो सफा गर्ने कि यो गढीलाई हेर्ने कि, तैपनि पटक पटक गर्दा 1.5 लाख रुपियाँ एकचोटि फाँड्दाखेरि 1.5 लाख रुपियाँ सिद्धिन्छ। यो कतिजना अब साथी लाग्दैन, तपाईँको 10जना 11जना त तपाईँको 7 दिन 8 दिन लगाउनुपर्छ। आउँछन् ऊ भनिहाल्यो नि बाख्रा गोठालो, त्यो गरिदिने होइन नि। स्थानीयले त यो ठाउँ कसरी बनाऊ होइन, तपाईँ आउनुभयो, अब हजुर आउनुभयो, मैले एकछिनलाई उदाहरण हजुर आउनुभयो, मैले यहाँ फुल जोगाइरहेको छु, स्वार तानिदिन्छन्, त्यो अर्को बिरुवा सारिदेऊ न, नतानुन्। मेरो उद्देश्य त्यो।
यो गरे यो मकवानपुरगढी दरबारमा चाहिँ पहिला चाहिँ धेरै राम्रो थियो अरे भन्ने सुनेको हो मैले। म पनि भर्खर फर्स्टचोटि घुम्न आएको। अहिले चाहिँ अलिकति यहाँ अहिले साह्रै यो घाँसपात, बोतल, पानीको बोतल, कागजपत्रहरू अलिकति फोहोर भएको हुनाले चाहिँ अलिकति यहाँको सबैले चाहिँ सफा गरिदिए राम्रो होला। योभन्दा अझै राम्रो हुन्छ। सबै मान्छेहरू यहाँ घुम्न आउनु पर्यटक घुम्न आउनेलाई चाहिँ सौन्दर्य बनाउन राम्रो बनाएदेखि चाहिँ धेरै पर्यटक घुम्न आउने आशा पनि हुने थियो। तर यहाँको चाहिँ बासिन्दाहरूले पनि गरेर हुन्छ कि अब यो सरकारी निकायबाट यो चाहिँ सरसफाइ चाहिँ राम्रो गरिदिनु पर्यो।